नमस्ते साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीहरूले 9 प्रकारका ह्याकरहरूको बारेमा थाहा पाएका थियौँ र यो भिडियोमा पनि हामीहरू ह्याकिङका प्रकारहरूको बारेमा जान्नेछौँ। सो म सुरज, तपाईँहरूलाई मेरो युट्युब च्यानल टेक नेपालमा फेरि स्वागत गर्छु। सो यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्सबाट पनि म लिङ्क छोडिदिनेछु, अदरवाइज यो भिडियो सिधेपछि तपाईँहरू इन्ड स्क्रिनमा पनि देख्नुहुनेछ। सो अब समय नफाल्दै सिधै लागौँ भिडियोतर्फ। सो साथीहरू, ह्याकिङ लगभग 50 वर्षदेखि स्टार्ट भएको थियो र फर्स्ट ह्याकिङ इभेन्ट अहिलेसम्म थाहा भएको भनेको 1960मा एमआइटीमा भएको थियो। सो त्यो समयदेखि नै यसलाई ह्याकिङ नामले चिन्न थालिएको हो। यसका साथसाथै ह्याकिङ भनेको एउटा यस्तो एक्ट हो जसबाट हामीहरूले कुनै पनि सिस्टमको विकनेस खोजेर त्यसमा सिस्टमभित्र घुस्नलाई नै सिम्पली ह्याकिङ भनेर भन्न सक्छौँ। अब जानौँ ह्याकिङ कुन कुन के के कामको लागि गरिन्छ। सिम्पली भन्नुपर्दाखेरि ह्याकिङ ओनरको पर्मिसन बिना त्यो कुनै पनि फाइलहरूलाई एक्सेस गर्नको लागि चाहिन्छ वा सेन्सिटिभ इन्फर्मेसन चोर्नको लागि वा फेरि त्यो सिस्टमलाई हार्म गर्नको लागि पनि ह्याकिङ युज गर्ने गरिन्छ। यसका साथसाथै ह्याकिङ अब जानु कुन बेलासम्म यो लिगल हुन्छ र कुन बेलापछि इलिगल हुन्छ। ह्याकिङ त्यो बेलासम्म इलिगल हुन्छ जुन बेला हामीहरूले ह्याकिङ गरेर कुनै पनि सिस्टमको विकनेस खोज्छौँ र त्यो विकनेसमा सुधार गर्न लागि टेस्टिङको लागि हुन्छ भनेपछि त्यो लिगल हुन्छ, अदरवाइज जुनसुकै टास्कको लागि भए पनि त्यो इलिगल हुन्छ। सो सिम्पली भन्दाखेरि जो ह्याकिङ यो यस प्रकारको ह्याकिङलाई हामीहरू इथिकल ह्याकिङ भनेर भन्ने गर्छौँ। So ethical hacking absolutely ethical ह्याकर्सले नै गर्छ, जसलाई हामीहरू व्हाइट ह्याट ह्याकर्स भनेर पनि चिन्ने गर्छौँ। सिम्पली भन्नुपर्दाखेरि ह्याकर भनेका ती मान्छेहरू वा ती हुन्छन् जसले कम्प्युटर वा सिस्टमलाई ह्याक गर्ने गर्छ। सो यिनीहरूले विभिन्न कामको लागि ह्याकिङ गर्छ, नलेज पाउनुको लागि ह्याक गर्छ र कसरी एउटा कुनै पनि सिस्टम बनेको छ, त्यो कसरी डिजाइन भएको छ, त्यसको कुरा थाहा पाउनुको लागि सिम्पली ह्याकिङ गर्ने गर्छन्। सो साथीहरू, ह्याकिङ अब लागौँ ह्याकिङका टाइप्सहरूको बारेमा। सिम्पली भन्दाखेरि हामीहरूले ह्याकिङको पर्पोजमा बेस भएर ह्याकिङलाई क्याटेगोराइज गरेका छौँ र यसका टाइपहरू यस प्रकार रहेका छन्। सो नम्बर 1मा रहेको छ वेबसाइट ह्याकिङ। सिम्पली भन्दाखेरि वेबसाइट ह्याकिङ भनेको यस्तो ह्याकिङ हो जसको युज गरेर हामीहरूले कुनै पनि एउटा वेबसाइटमा वा वेब सर्भरमा अनअथोराइज कन्ट्रोल लिने गर्छौँ। सो अनि त्यसपछि त्यसका डाटाबेसहरूमा पनि हामीहरूले कन्ट्रोल लिन सक्छौँ र त्यो वेबसाइटलाई हामीहरू ह्याम्पर गर्छौँ र हार्म पुर्याउँछौँ भनेपछि त्यसलाई हामीहरू वेबसाइट ह्याकिङ भनेर भन्ने। नम्बर 2मा रहेको छ नेटवर्क ह्याकिङ। नेटवर्क ह्याकिङ भनेको एउटा यस प्रकारको ह्याकिङ हो जसबाट हामीहरूले इन्फर्मेसन त्यो नेटवर्कको बारेमा इन्फर्मेसन ग्यादर लिने गर्छौँ। जस्तै त्यसको लागि हामीहरू विभिन्न टुल्सहरू पनि युज गर्न सक्छौँ, जस्तै टेलनेट, एनएस लुकअप, पिङ, ट्रेसर्ट, नेट स्ट्याट आदि एप्लिकेसनहरू, सफ्टवेयरहरू युज गरेर हामीहरू यो नेटवर्कलाई ह्याक गर्न गर्छौँ। यसको इन्टेन्सन भनेपछि त्यो नेटवर्कलाई हार्म पुर्याउने र त्यो नेटवर्कले काम नगरोस् भन्ने हुन्छ। सो नम्बर 3मा रहेको छ इमेल ह्याकिङ। आजभोलि लगभग सबैको नै इमेल एकाउन्ट हुने गर्छ। सो यो ह्याकिङले भनेपछि त्यो इमेल एकाउन्टलाई अनअथोराइज तरिकाले एक्सेस गर्ने र त्यसलाई युज गर्ने विदाउट पर्मिसन अफ ओनर, ओनरको पर्मिसन बिना युज गर्ने ह्याकिङलाई, कुनै पनि इमेल एकाउन्टलाई ह्याक गरेर ओनरको पर्मिसन बिना युज गरिन्छ भनेपछि त्यसलाई हामीहरू इमेल ह्याकिङ भनेर भन्ने गर्छौँ। सो नम्बर 4मा रहेको छ इथिकल ह्याकिङ। सिम्पली जसरी तपाईँहरूले नामदेखि नै थाहा पाइसक्नु भएको होला, इथिकल ह्याकिङ भनेको त्यस्तो ह्याकिङ हो जसको युजले हामीहरू कुनै पनि सिस्टममा भएको जुनसुकै पनि विकनेस रहेको छ त्यसलाई पत्ता लगाउँछु र त्यसलाई छिटोभन्दा छिटो फिक्स गर्छौँ भनेपछि त्यस्तो किसिमको ह्याकिङलाई हामीहरू सिम्पली इथिकल ह्याकिङ भनेर भन्ने गर्छौँ। नम्बर 5मा रहेको छ पासवर्ड ह्याकिङ। सिम्पली आजभोलि हरेक कुरामा पासवर्ड चाहिने गर्छ। सो त्यस्तो ह्याकिङ जसबाट हामीहरूले पासवर्ड कुनै एउटा प्रोसेसबाट सिक्रेट पासवर्डलाई पनि ह्याक गर्छौँ भनेपछि त्यसलाई हामीहरू सिम्पली पासवर्ड ह्याकिङ भनेर भन्ने गर्छौँ। सो नम्बर 6मा रहेको छ कम्प्युटर ह्याकिङ। यो भनेको एउटा यस्तो प्रोसेस हो जसबाट हामीहरू विभिन्न ह्याकिङ मेथडहरू युज गरेर कुनै पनि एउटा कम्प्युटर सिस्टममा पर्मिसन बिना एक्सेस गर्ने गर्छौँ र यसका साथसाथै हामीहरू त्यो कम्प्युटरमा भएका कम्प्युटर आइडी र पासवर्डहरू पनि चोर्ने गर्छौँ भनेपछि त्यसलाई नै हामीहरू सिम्पली कम्प्युटर ह्याकिङ भनेर भन्ने गर्छौँ। सो साथीहरू, मलाई लाग्छ तपाईँहरूले ह्याकिङका प्रकारहरूको बारेमा थाहा पाइसक्नु भएको छ। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने चाहिँ यसलाई लाइक गर्नुहोस् र यदि तपाईँहरूलाई अझै पनि ह्याकिङको बारेमा सिक्ने इन्ट्रेस्ट छ भने चाहिँ मेरो युट्युब च्यानल टिच नेपाललाई सबैभन्दा पहिला त सब्सक्राइब गर्नुहोस्। यसका साथसाथै तपाईँहरू एन्ड्रोइड टिप्स एन्ड ट्रिक्ससँग रिलेटेड भिडियो पनि हेर्न चाहनुहुन्छ वा साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने पनि मेरो युट्युब च्यानल टिच नेपाललाई सब्सक्राइब गर्नुहोस्। र साथीहरू, यदि यो भिडियो तपाईहरुलाई मन पर्यो भने चाहिँ यसलाई लाइक गर्नुहोस् र यदि तपाईहरुलाई कुनै पनि कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसका साथसाथै तपाईहरु आफ्नो साथीहरुलाई पनि बताउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई सेयर गर्नुहोस्। सो साथीहरु, आजको लागि यति नै। अर्को भिडियोमा फेरि मिल्ने छु भन्ने बाचा गर्दै आजको लागि बिदा माग्छु। जय नेपाल।